What's up, people? Welcome to Tanivi Vlogs. आज चाहिँ हाम्रो बर्थडे भ्लग उहाँको। सो हामी आज यसो घुम्नलाई हिँडेर आएको छौँ होइन।
हामी चाहिँ
सो हामी कहाँ आएको छौँ भने ब्लूमा आएको छौँ। सो हामी ब्लू माउन्टेनमा आएको छौँ। यहाँनिर वाटर स्पोर्ट चलिरहेको रहेछ। हामी आउने आउने भन्दा भन्दा बल्ल आज फर्स्ट टाइम आउँदैछौँ। सो अब कस्तो छ के छ हेर्छौँ।
फाइनली होइन,
अलिअलि कन्स्ट्रक्सन चलिरहेको रहेछ, त्यो भएर अलिकति आवाज चाहिँ घडाङ गुडुङ छ। ए छ मान्छेहरूको फ्लो छ आज पनि।
बाहिर नदेखा रहेछ होइन।
यस्तो देखिन्छ, बन्दै रहेछ कति चिज सबै अझ।
कन्स्ट्रक्सनमा रहेछ है।
खै हामी बनिरहेको साइडमा आइपुग्यो हो कि के हो थाहा भएन, त्यो यहाँनिर छ, म देखाउँदै जान्छु है, हेर्दै गर्नु। हामी गन्डोला राइड गर्छौँ होला, केबल कार जस्तो, त्यो पनि देखाउँछु म। स्टे ट्युन। यो चाहिँ वेस्टिन होटल, अनि यहाँनिर सर चलिरहेको छ मिल पोन्ड रेस्टुरेन्ट्सहरू छ, ब्रुवरी छ। ओके, हामी अर्को साइड जाउँ होइन, welcome centre हेरौँ, अनि त्यहाँदेखि कता हो टिकट्स के के छ यसो हेरौँ ल। Okay, stay tuned. Okay, हाम्रो आयो है अब गन्डोला चढ्नलाई ready.
Ronaldo, go back.
Thank you.
Just time to hold on, make it bumpy when it starts.
Sounds good. Thank you. Okay, हल्का बम्पी हुने रहेछ त्यस पछाडि उ गर्ने। सो अब हिँड्नलाई उभिनेवाला भयो होइन,
केबल कार
केबल कार होइन, केबल कार होइन नि त, त्यो भएर उभिनेवाला होइन, गन्डोला राइड। सो यस्तो रहेछ, यसको चाहिँ गन्डोला राइडको मात्रै लिने हो भने चाहिँ अहिले चाहिँ $39 रहेछ। सो त्यसमा चाहिँ एक्सप्लोर अल डे पासको हालिदिँदो रहेछ। सो सेपरेट सेपरेट लिँदाखेरि चाहिँ अब टाइम छ भने चाहिँ बेस्ट, पुरै प्ले अल डे नै लिएको राम्रो हुने रहेछ होइन, त्यो हेरिकन। तर हामीले चाहिँ अब त्यति टाइमको लागि आएको छैन आज, त्यही भएर प्ले अल डे लिएनौँ। सो अहिले गन्डोला अनि प्लस एउटा रिज रनर त्यो अहिले देखाउँछु, त्यो दुइटा मात्रै गरेका छौँ। So let's see, stay tuned है त, म देखाउँछु माथि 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 सैलुङ्गेमा भने जस्तो।
माथि माथि
सायद यो यहाँ पनि पुरै स्किइङ हुन्छ कि। यो चाहिँ खासमा यो विन्टरमा स्किइङको लागि बेस्ट हो मेन, तर हामी चाहिँ समरमा आएको छौँ।
होला नि, हुन्छ नि।
विन्टरमा पनि आउने प्लान चाहिँ छ, हेरौँ विचार के हुन्छ। भ्यू चाहिँ मजाको देख्दो रहेछ नि त, तल दामी देखिने रहेछ नि त। सही हो, स्टे ट्युन ल। ओके, हामी चाहिँ माथि आइपुग्यौँ। अब यहाँ एकैछिन यसो राउन्ड हानौँ अनि फेरि तल जान्छौँ। अनि तल गएर I think त्यो रिज रनर उतै साइडमा हो क्या, त्योको लागि जान्छौँ।
त्यो गर्छौँ।
अनि त्यहाँबाट त्यस पछाडि चाहिँ के गर्छौँ थाहा छैन, हेर्दै जाउँ। हावा चाहिँ मिठो, माथि हाइटमा भएर होला हावा चाहिँ मिठो आइरहेको छ।
गर्मी फिल भएको छैन होइन? के रुख भएर पनि।
डाँडा काँडा भनेर पुरा गीत गाउनु पर्ने जस्तो। यता चाहिँ के रहेछ, पार्किङ छ, गाडीहरू रहेछ त्यता साइडमा। रमाइलो रहेछ ठाउँ चाहिँ, तर एक्टिभिटिजहरू गर्ने पर्ने टाइपको रहेछ क्या। यहाँ चाहिँ अलिकति एक दिन बसेर पुरा हाइक साइक गर्ने यताउता होइन, यस्तो खालको एक्टिभिटी गर्नको लागि चाहिँ सही हुने रहेछ। अनि विन्टरमा चाहिँ मेन स्किइङ आउँछ भने स्किइङ गर्ने, नत्र ट्राई गर्नको लागि भए पनि आउँदा चाहिँ सही हुने रहेछ। ल स्टे ट्युन, म देखाउँदै जान्छु यताउता गएको। माथि चाहिँ हाइकिङ भन्नाले हिँड्ने धेरै यताउता रहेछ। सो हामी धेरै हिँडेनौँ आजलाई।
तलै जान लाग्यौँ, तलै भिलेजमै यो गर्ने, अलिकति एक्टिभिटी गर्ने, त्यस पछाडि त्यही भिलेज घुमेर निक्लिने भन्ने सोच्यो होइन। यहाँ हिँड्ने बाटो चाहिँ यही हो, यिनीहरू तर हिँडिरहेछन् मान्छेहरू।
मान्छेहरू हिँडिरहेको। हिँड्ने भने चाहिँ बस्ने गरी आयो भने बस्यो, अनि बिहानी पख हिँड्यो है त्यस्तो।
त्यसको लागि सही हो। हामी चाहिँ वान डे मात्र आएको भएर सो त्यति साह्रो हिँड्ने प्लान चाहिँ गरेन। भ्यू चाहिँ मजाको देखिने हाइटबाट भएर। लेक ह्युरोन रहेछ होइन यो? हो। चढ्न चाहिँ रमाइलो हुने रहेछ यो हावा सर आनन्दको अहिले। तर जाडोमा चाहिँ गाह्रो हुन्छ होला, तर
आनन्द आयो। यो त बन्दै हुन्छ होला नि।
त्यो रिगार्डलेस चिसोले गाह्रो हुन्छ भन्नु खोजेको मैले। भिलेज चाहिँ यो तल ठ्याक्क देखिरहेको छ, ठ्याक्कै यहाँ देखिरहेको छ भिलेज। त्यति क्राउड छैन तर सजिलो, त्यही भएर वेट लाइनहरू पनि वेटिङ पनि खासै थिएन, वेट लाइनहरू वेट गर्नलाई।
विकडे भएर है।
So it was quite easy. तर के अरे विकडेज नै भयो भने चाहिँ बेटर हुने रहेछ हुन चाहिँ। Okay, stay tuned. ए हामी चाहिँ अब यो रिज रनर गर्न लाग्छौँ। अनि यसमा चाहिँ अब त्यो दुइटा हात युज गर्नुपर्ने भएर खिच्न अलिक नमिल्ला जस्तो छ, तर म फोन यहाँ अड्काएर ट्राई गर्छु खिच्नलाई। फुटेज राम्रो आयो भने म हाल्छु, नत्र भने चाहिँ so it looks like this, यसरी जाने हो। सो मिल्यो भने देखाउँछु म है त। स्टे ट्युन। त एक्सपिरियन्स
मजा आयो, मजा मजा। कति पहिलादेखि गर्नु मन लागिरहेको थियो, फाइनली गर्यो। आज अरू केही नगरे पनि यो गरेर आनन्द आयो, रमाइलो।
स्पिड चाहिँ मजाको हुने, त्यो रमाइलो चाहिँ रमाइलो हुने स्पिडले।
स्पिड है, सातो गइरह्यो क्या मेरो एकछिन त।
मैले त एक त त्यो स्पिडले गर्दा डर लागिहाल्छ अलिअलि त, त्यो सँगसँगै यो मैले फोन के अरे भिडियो खिच्छु न ट्राई गर्न नहुने रहेछ क्या, किनभने म त्यो फोनको झर्ला कि भन्ने टेन्सनमा भएको थिएँ, त्यसले गर्दाखेरि अलिकति उ भयो बिचबिचमा।
फर्स्टमा स्लो हुँदा त ठिकै थियो, रमाइलो। जब अलिकति स्पिड भयो एकछिन त सातै गयो।
म त एकछिन उ भइरहेको क्या, पछाडिको मान्छे कराएको सुन्छु है, ल
किन कराएछ यिनीहरू भनेर नि।
किन करायो भन्दा नि अनि चिच्याएको सुने पछाडि मेरो नजिक आइसक्यो क्या जस्तो भयो क्या। अनि that's why like अनि स्पिड फेरि स्पिड गर्न थालेँ क्या मैले धेरै स्पिड कम गरेँ क्या जस्तो फिल भएर क्या।
होइन, मैले चाहिँ अगाडि हेरिरहेको थिएँ होइन, अगाडि हेरिरहेको थिएँ, अनि हामीले त बिस्तारै चलिरहेको थियो नि त। फेरि माथि मान्छे हेर्छु त कस्तो तल गएर ला एकछिन त सातो गयो, ला हाम्रो पनि यस्तै हुन्छ होला, डर लागिरहेको एकछिन मलाई।
यहाँ भिड रहेछ, बच्चा बच्चीहरू धेरै रहेछ। त्यो खासमा यो यस्तो बल यहाँबाट कुदाउने हो, त्यो सरर जान्छ क्या। त्यो मलाई यो खिच्न मन लागेको थियो, हेरौँ। या स्टे ट्युन्ड। ओके, हामी चाहिँ अब आइसक्यौँ तल। अलिकति त्यो बल उसको भिडियो खिचेँ, अनि अब ठ्याक्क तल भिलेजमा आइपुग्यौँ। अब एक राउन्ड हान्छौँ, त्यस पछाडि केही खान्छौँ अनि बिस्तारै घर फर्किन्छौँ। आजको लागि अब धेरै एक्टिभिटी चाहिँ गर्दैनौँ। ओके, यो फ्रेम फोटो फ्रेम जस्तो छ, त्यहाँ फोटो खिच्ने।
मैले त माउन्टेन देखेको चाहिँ नदेखेँ पछाडि भएर।
हुला हुप चलिरहेको छ, हुला हुप। यसो गरेर कहिले आएन।
अस्ति नै गएर आएँ मम्मीले मैले।
त्यो हुला हुप हान्न चाहिँ आउँदैन खासै। गल्ली मोहल्ला आइपुग्यो है। एकैछिन है त। घरको रामे दाईको घर जस्तै छ त, दिने क्या
को हो त्यो रामे दाइ? घरको रामे दाइको
होइन। यो कति खासै त्यस्तो स्पेसल होइन, तर उताकै जस्तो भाइब के यो त।
यो गाउँलेकै घर जस्तो छ होइन,
डिफ्रेन्ट त्यस्तो साह्रो त छैन
तर यो सबै एकै ठाउँमा भएर राम्रो देख्छ क्या है, अलिक डिफ्रेन्ट छ नि त त्यो सिटीको।
यो चाहिँ। ताको हामी के खाने हो आज, त्यो अनुसारले बस्नुपर्छ, कता खाने हो के खाने हो। यता जाउँ।
हजुर,
यो यहाँ मजाको रहेछ, यहाँ खिच्यो भने चाहिँ फोटो। सानो भिलेज तर मजाकै ठाउँ, टक्क लगाएर यताउता हेऱ्यो, रमाइलो टाइपको रहेछ। Not bad. All day breakfast. यो साइड चाहिँ हरियो रहेछ,
के छ?
हरियो टाइपको घर, हरियो कलरको घर। हामी चाहिँ यो म्याग्नोनिज इटालियन किचनमा बसेका छौँ। इटालियन केही खाऊँ भन्ने टाइपको कुरा आयो। खाना त खासै त्यस्तो यताउता खाँदैन, त्यस अलिकति इटालियन खाइदिउँ भन्ने कुरो।
नर्मलै हो, नर्मलै हो पास्ता खाने।
पास्ता,
आखिरी रास्ता
आखिरी पास्ता होइन,
आखिरी रास्ता भन्छ, आखिरी पास्ता भन्थ्यो।
आखिरी पास्ता भन्दा पनि तर आखिरी रास्ता पनि भन्छ। स्टे ट्युन है त।
ए, हाम्रो फुड आइसक्यो, खान्छौँ है त अब।
खानुभन्दा अगाडिको।
राइट पिपल, हाम्रो आजको भ्लग यहीँ सकिन्छ। दिन त सकेको छैन, भ्लग चाहिँ यहाँ सकिन्छ। सो हामी अब निक्लिन्ला, कामहरू भएको हुनाले गर्दाखेरि छिटै निक्लिन्छौँ, रेस्ट गरौँ भनेर हो। सो यहाँ यति नै है।
छोटो मिठो भ्लग।
सो ब्लु माउन्टेन यता क्यानाडामा हुनेहरू, ओन्टारियोमा हुनेहरू घुम्नु होला, रमाइलो छ ठाउँ। एकचोटि चाहिँ यसो आउँदा राम्रो। सो हामी अब निक्लिन्छौँ। Thank you for watching अनि keep supporting us. Bye.
Bye.